हेलो एभ्रिवान, आउनुहोस् गण्डकी प्रदेशको दोस्रो पन्चबर्षिय योजनाका केही महत्त्वपूर्ण टपिक्सहरूको बारेमा कुरा गरौँ। आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 सम्मको लागि तयार गरिएको यो दोस्रो पन्चबर्षिय योजना है। र यसको सोच, यसको लक्ष्य र यसका रणनीतिहरूको बारेमा हामीले अलिकति कुरा गर्छौँ। दोस्रो पन्चबर्षिय योजनाको सोच चाहिँ आत्मनिर्भर र समुन्नत प्रदेश, सम्मानित प्रदेशवासी भनेको छ। यो चाहिँ एकचोटि लोकसेवामा सोधिसकेको छ, जसको लक्ष्य रहेको छ उत्पादकत्व, सामाजिक न्याय र समुन्नति हासिल गर्ने। र उद्देश्य कतिवटा छन् भनेपछि यसका 5वटा उद्देश्य रहेका छन् है। उत्पादन र उत्पादकत्व अभिवृद्धि तथा कृषि क्षेत्रमा रूपान्तरण गर्नु, विकासका पूर्वाधारको सुदृढीकरण, पर्यटन प्रवर्धन, औद्योगिक विकास र रोजगारी सिर्जना गर्नु र त्यस्तै विकासका लाभको समन्यायी वितरण सुनिश्चित गरी सामाजिक न्याय स्थापित गर्नु। र त्यस्तै अर्को 4 नम्बरमा छ गुणस्तरीय सार्वजनिक सेवा र सुशासन अभिवृद्धि गर्नु। त्यस्तै 5मा मानव पुँजी उत्थानशील विकास र आर्थिक क्रियाशीलता मार्फत समृद्धि हासिल गर्नु। दोस्रो पन्चबर्षिय योजनाको सिद्धान्त कतिवटा छन् भनेपछि 5वटा सिद्धान्त छन्। त्यस्तै समष्टिगत रणनीति कतिवटा छन् भनेपछि तीनवटा चाहिँ समष्टिगत रणनीति रहेका छन्। यो रह्यो हाम्रो दोस्रो पन्चबर्षिय योजना है। पहिलो पन्चबर्षिय योजना चाहिँ गण्डकी प्रदेशको यो त्यसको अवधि सकिसकेको हुनाले त्यसबाट